ल, विभक्ति भनेको छ। विभक्ति भनेको के हो भनेदेखि चाहिँ है, विभक्ति भनेको चाहिँ नाम, सर्वनाम है, नाम, सर्वनाम र विशेषण क्रिया है त। नाम, सर्वनाम र विशेषण क्रिया है त। नामको, सर्वनामको र विशेषण क्रियाको पछाडि लागेर आउँछ है। के को भनेदेखि है, हेर्नुहोस् है, नामको, सर्वनामको र विशेषण क्रियाको पछाडिपट्टि लागेर आएको कारकलाई जसले छुट्याउँछ त्यसलाई हामी छोसा भन्छौँ है त, विभक्ति भनेर भन्छौँ। के रहेछ? नामको, सर्वनामको र विशेषण क्रियाको है त। नाम भनेको के हो भनेदेखि है, नाम भनेको के हो भने जस्तै राम है, राम भनेको नाम रहेछ है, लाम भन्छौँ हामीले कोरियनमा। सीता है, सीता पनि नामै रहेछ है। नामको भनेको के? नाम भनेको राम, सीता, हरि है, यस्तो कुराहरू चाहिँ नाम रहेछ है। हरि त्यहाँनिर भएको जस्तै सुमन, यस्तो कुराहरू के रहेछ? यो चाहिँ नाम हो कि। नामको पछाडि सर्वनाम, नामको सट्टामा प्रयोग गरिने नामयोगीलाई हामीले सर्वनाम भनेर भन्छौँ है। सुरज थापा मगर कति आएको छ भन्दै हुनुहुन्छ। सुरजजीको 13 होला है सायद, सुरज थापा 13 है, सुरजजी 13 आएको छ। सुरजजीहरू चाहिँ अब शुक्रबार टेस्ट छ है, तपाईँहरूको फिजिकल टेस्ट छ, तपाईँहरू आउनु पर्यो, अस्ति आउनु भएन जस्तो लाग्यो मलाई है। नाम भनेको चाहिँ के हो? राम, सीता, हरि, सुमन जस्तो चाहिँ के रहेछ? यो एउटा नाम रहेछ क्या है, यो चाहिँ नाम रहेछ। यो सर्वनाम भनेको चाहिँ जुन नाम छ त्यसको सट्टामा प्रयोग गरिने नामयोगीलाई हामीले के भन्छौँ? सर्वनाम है त। नामको सट्टामा प्रयोग गरिने नामयोगीलाई हामीले सर्वनाम भन्छौँ है त। एक्जामको लागि नम्बर होइन सुरज, यो अस्ति तपाईँहरूले टेस्टमा ल्याउनु भएको नम्बर हो कि। जस्तै छ है, जन भनेर छ भन्ने, छ भनेको म है, न भन्ने, न भनेको त, तिमी है, थाङसिन तपाईँ, यस्तो है त। यस्तोलाई चाहिँ हामीले के भन्दो रहेछौँ? सर्वनाम, थेमेङसा है, यसलाई हामीले सर्वनाम भन्दो रहेछौँ। हो, यो नामको, सर्वनामको र विशेषण क्रिया है त। विशेषण क्रिया भनेको के हो त? राम्री हुनु, नराम्री हुनु, विशेषता जनाउने है त। कुनै पनि व्यक्तिको चरित्रलाई जनाउने क्रियालाई हामीले के भन्छौँ? विशेषण क्रिया भन्छौँ। हो, यसको पछाडिपट्टि लागेर आउने जुन कारक छ त्यो कारकलाई छुट्याउनेलाई हामीले विभक्ति भनेर भन्दो रहेछौँ है त। हामीले एउटा कारक हुँदो रहेछ है त, कसको पछाडि? नामको, सर्वनामको र विशेषण क्रियाको पछाडिपट्टि लागेर आउने कारकलाई छुट्याउनेलाई चाहिँ हामीले विभक्ति भनेर भन्दो रहेछौँ है त। नामको, सर्वनामको, विशेषण क्रियाको पछाडिपट्टि लागेर आउने कारकलाई छुट्याउने है त। डेफिनेसन लेखिदिनु पर्छ होला त है। हेर्नुहोस् है, नामको, नाम, सर्वनाम र विशेषण क्रियाको पछाडि लागेर आउने है, नामको, सर्वनामको, विशेषण क्रियाको पछाडि लागेर आउने कारकलाई छुट्याउनेलाई विभक्ति भन्छौँ है त। ठिक छ। ल, नाम, सर्वनाम र विशेषण क्रियाको पछाडि लागेर आउने कारकलाई छुट्याउनेलाई हामीले विभक्ति भन्छौँ। अब यो विभक्तिभित्र हामीले आज के पढ्दैछौँ भनेदेखि विभक्तिभित्र पनि आज हामीले टर्म्सहरू पढ्छौँ, यसको टर्म्सहरू पढ्छौँ है विभक्तिभित्रको पनि। जसमध्येमा चाहिँ आज हामीले चाहिँ छिसा भनेर पढ्छौँ है त।
जसमध्येमा आज हामीले छिसा भनेर पढ्छौँ। विभक्तिभित्रको आज हामीले छिसा भनेर पढ्छौँ है त। छिसा है, छोसा भनेको विभक्ति, त्यो विभक्तिभित्रको नि आज हामीले छिसा भनेर पढ्छौँ है त। छिसा, छिसा भनेको प्रिपोजिसन, प्रिपोजिसन है त। प्रिपोजिसन अथवा हामीले यसलाई नामयोगी पनि भन्छौँ है त, नामयोगी है। ल ठिक छ है त। के रहेछ त भनेदेखि छिसा भनेको प्रिपोजिसन अथवा नामयोगी रहेछ है त। छिसा भनेको प्रिपोजिसन अथवा नामयोगी रहेछ। आज हामी यस बारेमा केही थोरै पढ्छौँ है त। यतिमा हामीले थोरै पढ्छौँ है त। प्रिपोजिसन अथवा नामयोगीको बारेमा हामीले केही पढ्छौँ, सबैजनाले ध्यान दिएर हेर्ने है त। नामयोगीको बारेमा हामीले थोरै पढ्छौँ है त। ल लेख्दै हुनुहुन्छ कि कता गायब हुनुहुन्छ है? ल प्रिपोजिसन है त। छिसामा हामी नामयोगीको प्रिपोजिसनमा आज हामी ए को बारेमा हेरौँ है त। ए भनेको के हो त? ए भनेको मा रहेछ है त। ए भनेको मा, ए भनेको मा रहेछ है त। सबैजनाले हेर्नु पर्यो, ए भनेको मा रहेछ। अब यो कस्तो अवस्थामा लाग्छ? जस्तै तिन चारवटा मिनिङ लेखौँ। छिप भनेको के हो है? छिप भनेको के रहेछ? अनि सिजाङ है, माथु है। ल यो लेखौँ, यसको पछाडि अरू पनि लेखौँ। सिने है, फसु, साजङ्ग, पिहिङ्गी। ल यति छिप, सिजाङ, माथु, सिने, पशु र छाजङ्ग, फियङ्गीको बारेमा थोरै बनाऊँ है त हामीले। ल लेख्नुभयो यसलाई है। ए भनेको के रहेछ त? मा भनिँदो रहेछ। जस्तै छिप भनेको हाम्रो मिनिङ के हो त नेपालीमा? घर है। छिप भनेको घर रहेछ है। छिप भनेको चाहिँ घर रहेछ। ए थप्यो भने चाहिँ छिप त जस्ताको तस्तै भयो। ए हामीले थप्यौँ है त। ए चाहिँ हामीले थप्यौँ। के हो भनेदेखि यो त छिप हो है, यो त छिप हो, यसमा त केही पनि थिएन। ए भन्ने हामीले प्रिपोजिसन थप्यौँ है त। ए भन्ने नामयोगीलाई चाहिँ हामीले छिपमा थप्यौँ। छिपमा हेर्नुहोस् त, ए थपिसके पछाडि अब यसको उच्चारण के भयो त? जमा इजी नभनेर छि भनिने भयो। ब झुन्डिएको छ, ब लगत्तै ए आयो है। यो बलाई माथि लगेर भन्नु पर्यो, छिप नभनेर अब छिबे, छिबे भन्नु पर्दो रहेछ। छिप भनेको घर रहेछ, छिबे भनेको घरमा रहेछ है त। है, छिबे भनेको घरमा रहेछ, छिप भनेको घर रहेछ, छिबे भनेको चाहिँ घरमा रहेछ है। सिजाङ, सिजाङ भनेको बजार है। सिजाङ भनेको बजार, बजारमा हेर्नुहोस् त, सिजाङ भनेको बजार रहेछ है। सिजाङ भनेको बजार रहेछ। यसमा हामीले ए थपिदिउँ, अब के हुन्छ? सिजाङ ए है। सिजाङ भनेको बजार रहेछ, ए भनेको के रहेछ त? हामीले यहाँनिर पढ्दा मा रहेछ। के हो अब यो? बजारमा है त, बजारमा।
सिजाङ ए भनेको बजारमा भनिँदो रहेछ है। सिजाङ ए भनेको बजारमा रहेछ। ल अब तपाईँहरूले लेख्नुहोस् त माथु। माथु भनेको मार्ट है। मार्टमा के हुँदो रहेछ ल तपाईँहरूले लेख्नुहोस् त। वीरेन्द्रजीले माथुमा लेख्नु भएको छ, टेकेन्द्रजी माथु ए। टेकेन्द्रजी मात्रै हो, प्रदीपजी माथु ए। यति मात्रै हो, अरू हुनुहुन्न। राजनजी माथु ए, सुमनजी वीरेन्द्रजी माथु ए। शिरोमी माथु ए, वीरेन्द्रजी माथु ए, सञ्जीतजी माथु ए। माथु ए। ल बजारमा जस्तै माथु भनेको के रहेछ? माथु भनेको मार्ट, ए भन्ने थप्यो, माथु ए मार्टमा भन्दो रहेछ है। माथु ए भन्ने पछाडि मार्टमा भन्दो रहेछ। मन्जुजी मेरो त म्यासेज नै जाँदैन त के भएको भन्नुहुन्छ, खोइ तपाईँले आइरहेछ त मन्जुजी। सिने है, सिने के हुँदो रहेछ यसमा लेखौँ त। सिने एक एकवटा नलेखौँ, सबै लेखौँ। सिने फसु छाजङ्ग पियङ्गी सबैको लेखौँ त। तपाईँहरूले लेख्नुभयो भने आउँछ है। मैले यहाँनिर लेखिदिँदा त तपाईँहरूले सट्ट फिल्म हेरे जस्तो मात्रै हुन्छ है। लेख्नु पर्यो तपाईँहरूले। लेख्नु सिने ए धनबहादुरजी सिने ए, वीरेन्द्रजी सिने ए। ल सिनेमा के हुँदो रहेछ? सिने ए हुँदो रहेछ। फसुमा के हुन्छ? फसुमा पनि फसु ए हुँदो रहेछ है। र सबै सजिलो रहेछ, यतापट्टि ए थप्दो रहेछ। छाजङ्गमा पनि छाजङ्ग ए हुँदो रहेछ हैन। ग हो यहाँ गी भएछ, छाजङ्ग ए हुँदो रहेछ यसमा पनि। फिएङ्गीमा पनि केही हुँदो रहेछ है, नर्मल हुँदो रहेछ यो त है। यो नर्मल, यो ए ए भनेको के रहेछ? मा, यहाँ यहाँ यता थप्ने मा भनिदिने, यसमा कुनै गाह्रो रहेनछ है, गाह्रो रहेनछ। यो चाहिँ ए भनेको मा रहेछ, गाह्रो रहेनछ, त्यति बुझौँ है। अर्को रहेछ हाम्रो है उही भन्छौँ हामीले है, उही भन्छौँ हामीले। यो अन्तिममा आउँदा चाहिँ हामीले यसको उच्चारण उही गर्छौँ, तर शब्दसँग जोडिएर आउँदा यसको उच्चारण हामीले ए गर्छौँ है त। यसलाई हामीले एक्लै बोलाउँदाखेरि यो एक्लै छ भनेदेखि हामीले यसको उच्चारण उही गर्छौँ, तर पनि यो शब्दको पछाडि आउँछ है, कुनै व्यक्तिहरूको पछाडि आउँछ भने यसको उच्चारण हामीले ए भनेर गर्छौँ है त। यो नेपाली चाहिँ लेख्नु हुँदैन है, ए भनेर गर्छौँ। यसको अर्थ हो को, यसको अर्थ हो को है त। यसको अर्थ रहेछ को, यसको अर्थ के रहेछ? को है त। उहीको अर्थ को रहेछ, तर यो चाहिँ शब्दको बिचतिर आउँदा है, यो शब्दको बिचमा आउँदा अन्तिमतिर आउँदा यसको अर्थ को भन्ने गरिँदो रहेछ। जस्तै आबजी भनेको के हो है, जस्तै आबजी भनिन्छ हामीले, आबजी भनेको के हो है, अमनी पनि भन्छौँ हामीले, कहिलेकाहीँ अमनी पनि भन्छौँ हामीले। अमनी भनेको के हो है। त्यस पछाडि हाम्रो ह्यङ है, ह्यङ भनेको के रहेछ है। त्यस पछाडि आजस्सी, आजस्सी भन्छौँ हामीले, आजस्सी नलेखौँ, आजसी भन्दा नि परिवारै लेखौँ है, हाराबजी लेखौँ बरु, हाराबजी लेखिदिउँ बरु है, सनसेङनिम लेखौँ बरु है, बरु साजाङनिम पनि लेखिदिउँ। ल यति लेखौँ। हेर्नुहोस् त, यिनीहरूमा उ थपेपछि त भइहाल्यो है, यत्तिकोमा थपिसकेपछि त आनन्द भयो है त। ल हेर्नुहोस् त, उही भनेको के रहेछ, को रहेछ, तर यो उही चाहिँ हामीले कुनै शब्दको पछाडि आउँछ नि त, हो त्यस पछाडि यसको उच्चारण हामीले ए भनेर गर्नुपर्छ है त। जस्तै आबजीमा चाहिँ हामीले अब के थप्ने भयौँ भनेदेखि हेर्नुहोस् त, उही भनेर थप्ने चाहिँ भयौँ हामीले है, सबैमा उही त थप्ने भयौँ। आबजी भनेको के रहेछ? बुबा है, आबजी भनेको बुबा रहेछ। ए भनेको को रहेछ है, ए भनेको के रहेछ त? को रहेछ। अब हामीले कसरी बुझ्नु पर्यो भने यसलाई आबजी उही भन्न चाहिँ पाइएन, यहाँनिर चाहिँ आबजी ए भन्नु पर्दो रहेछ। किन भनेदेखि हेर्नुहोस् त, अन्तिममा आयो नि त है, उही चाहिँ अन्तिममा आयो, कुनै शब्दसँग जोडिएर आइदियो, जस कारणले गर्दा उहीको अर्थ हामीले अब ए भनेर उच्चारण गर्नु पर्दो रहेछ है। जस्तै आबजी उही होइन, अब चाहिँ आबजी ए हुँदो रहेछ है। आबजी ए बुबाको। अमनी भनेको के हो है? अमनी भनेको के हो? यहाँनिर उही लाग्यो है त। अमनी भनेको के हो कुन्नी हैन हो, त्यसमा चाहिँ अब चाहिँ के लाग्यो त? उही लाग्यो। अब अमनी उही भन्न पाइएन है, अमनी ए भन्नु पर्यो है त। अमनी उही भन्न चाहिँ अब चाहिँ मिलेन है, अमनी ए भन्नु पर्यो। अमनी भनेको आमा अथवा मम्मी, ए भनेको को? आमाको अथवा मम्मीको के भन्नुहुन्छ है? आमाको है, माथिल्लो बुबाको तल्लो आमाको है त, माथिल्लो बुबाको तल्लो आमाको। अब त्यसै गरी यो चारवटा तपाईहरुले लेख्नु त, माथिल्लो बुबाको भयो, तल्लो आमाको भयो। अब यो चारवटा तपाईहरुले लेख्नु त। साजाङ निमी यी नलगाउने धनजी, उही लगाउनु पर्यो। उही साउदीको। ल हेर्नुहोस् त, यसको पछाडि केही नगर्ने, सबैको पछाडि उही उही थपिदिने, तर उच्चारण चाहिँ ए गर्नु पर्यो है। हामीले उच्चारण चाहिँ ए गर्नु पर्यो। पछाडिपट्टि हामीले उही उही थपे पनि उच्चारण चाहिँ हामीले ए भनेर गर्नु पर्यो है त। जस्तै यहाँ ह्याङ उही नभनेर ह्याङ ए, हाराबजी उही नभनेर हाराबजी ए, सङसेङ निम उही नभनेर सङसेङ निम इ, सङसेङ निम उही भन्नु पर्यो यहाँ चाहिँ। त्यस पछाडि साजाङ निम उही नभनेर साजाङ निम ए भन्नु पर्यो है, निम ए भन्नु पर्यो, ममा ए मे भनेर भन्नु पर्यो, किनभने को को उच्चारण पछाडि आउँदा ए है। नआउने मिनिङ छ त यहाँनिर के छैन होला है, नआउने मिनिङ छैन होला है, बोल्नुहुन्न नभएकै त होला नि। अर्को हेरौँ, एस बुथ काजी है, एस बुथ काजी। रामजी सबैको लेखिदिनु न भन्नुहुन्छ। के लेखिदिने सबैको मिनिङ भनेको के हो केही बुझिँदैन, अन्तिममा लेखिदिन्छु है। अब केही पहिला पढौँ। एस बुथ भनेको दुइटैको मिनिङ देखि बाट है त, दुइटैको मिनिङ देखिबाट। काजी भनेको सम्म, काजी भनेको सम्म है त। एस र बुथ भनेको देखिबाट, दुइटैको मिनिङ देखिबाट भयो, काजी भनेको सम्म है त, देखिबाट सम्म। अब जस्तै यसमा कसरी बुझ्ने भने एसा कहाँ लगाउने है, एसा कहाँनिर लगाउने है, बुथ कहाँनिर लगाउने है, अनि काजी कहाँनिर लगाउने। यसलाई थोरै हेरौँ है त। अब एस भनेको पनि के रहेछ? देखि है बाट। बुथ भनेको पनि के रहेछ? देखि बाट। काजी भनेको चाहिँ सम्म रहेछ है, काजी भनेको चाहिँ सम्म रहेछ। देखि भनेको देखि र बाट, एस र बुथ भनेको। अब कसरी चिन्ने यसलाई भनेदेखि चाहिँ है त, यसलाई कसरी चिन्ने भनेदेखि एस भनेको चाहिँ हामीले प्लेस पार्टिकलमा लगाउँछौँ है त। एस भनेको चाहिँ हामीले प्लेस पार्टिकलमा लगाउँछौँ, ठाउँको कुराहरूमा है त। ठाउँ, एउटा ठाउँबाट अर्को ठाउँ जोड्ने है त। प्लेस पार्टिकलमा हामीले एस लगाउँदा रहेछौँ है। बुथ भनेको चाहिँ टाइम पार्टिकलमा लगाउँदो रहेछौँ हामीले। बुथ भनेको चाहिँ टाइम जस्तो पार्टिकलमा लगाउँदो रहेछौँ है त। एस भनेको प्लेसको कुरामा, बुथ भनेको टाइमको कुरामा लगाउँदो रहेछौँ। काजी भनेको चाहिँ कस्तो भनेदेखि है, काजी भनेको चाहिँ यसलाई र यसलाई जोड्नको लागि प्रयोग गरिँदो रहेछ। काजी भनेको चाहिँ टाइममा पनि लाग्दो रहेछ, प्लेसमा पनि लाग्दो रहेछ है त। काजी भनेको चाहिँ अब यहाँबाट यतादेखि सुरु हुन्छ, काजीले चाहिँ लगेर जोडिदिने भयो, काजीले चाहिँ तिनीहरूको अन्त्य गर्ने भयो के। जस्तै हेर्नुहोस् त, अब यति जानिसके पछाडि हामीले एस बुथ जाने पछाडि जस्तै एस भनेको उदाहरण लेखौँ। जस्तै हामीले के लेखौँ भने नेपाल है, जस्तै नेपाल है, नेपाल भनेको नेपाल डट डट है, नेपाल डट डट हाङ्गुक काजी है, नेपाल डट डट हाङ्गुक काजी भन्ने आयो है त। नेपाल डट डट हाङ्गुक काजी भन्ने आयो। अब अप्सन के आयो भनेदेखि है त, अप्सन के आयो भने अप्सन पहिलो अप्सनमा आयो एस, दोस्रो अप्सनमा आयो बुथ। अब ल भनौँ त एन्सर के हुँदो रहेछ है। ल एन्सर भनौँ, सबैले कमेन्ट गरौँ, कमेन्ट गरौँ है त, कमेन्ट गरौँ। वीरेन्द्रजी, राजनजी, रामजी एक एक लेख्नु भएको छ। अरू तिनजना मात्रै हो, अरू हुनुहुन्न। सुनिलजी एस, सञ्जितजी एस, रचनाजी एस, सुमनजी म पनि छु सर भन्नुहुन्छ। कमेन्ट गर्नु न है। रेडमी 2 लेख्नु भएको छ, रेडमीको नाम थाहा भएन, नाम लेखेर आउनु न है सकेसम्म। सन्दीप मगर 1 लेख्नु भएको छ, सञ्जितजी 1 लेख्नु भएको छ। ल हेर्नुहोस् त, यहाँनिर हेरौँ त पहिला एस कहाँनिर प्रयोग गरिँदो रहेछ? प्लेस पार्टिकल है। प्लेस भनेको के रहेछ? ठाउँहरू के है, ठाउँहरूमा प्रयोग गरिँदो रहेछ एस। अनि बुथ कहाँनिर प्रयोग गरिँदो रहेछ? Time particle. हेर्नुहोस् त यहाँनिर टाइमको कुराहरूमा के, टाइम भनेको के हो त? बजेको कुराहरू भयो, जस्तै यति बजे, 1 बजे, 2 बजे, 3 बजे, यो टाइमको कुरा भयो। आज, हिजो, अस्ति, यो टाइमको कुरा भयो है। आज टाइम, हिजो टाइम, अस्ति टाइम, यस्तो टाइमको कुरा भयो है त। रामजीले भन्नुहुन्छ सर अनलाइनमै पढेर यति पास गर्न सकिन्छ? मजाले किन नसक्ने र, मजाले सकिन्छ है। ध्यान दिएर पढ्नु पर्यो, पढ्न दिएको कुराहरू पढ्नु पर्यो, मिनिङहरू हेर्नु पर्यो, इनफ, मजाले सकिन्छ है।
अनि एस भनेको चाहिँ के रहेछ? प्लेस, ठाउँ ठाउँलाई जोड्दो रहेछ। जस्तै नेपाल भयो, काठमाडौँ भयो, वीरगञ्ज भयो है, हेटौँडा भयो, चितवन भयो, दोलखा भयो, अब कोरिया भयो, नेपाल भयो, यस्तो यस्तो ठाउँ ठाउँलाई जोड्ने चाहिँ काम केले गर्दो रहेछ? यसले गर्दो रहेछ। हामीले यति बुझ्यौँ। अब हेर्नुहोस् त, नेपाल भनेको के हो है? नेपाल भनेको के हो? नेपाल भनेको समय हो कि प्लेस हो? यसरी बुझ्ने है त। नेपाल भनेको समय हो कि प्लेस हो, यसरी बुझ्ने है त। नेपाल भनेको के हो तपाईँहरूलाई थाहा छ, समय हो कि प्लेस हो है? अब नेपाल यदि समय हो भने तपाईँ बुथ लगाउनुहोस्, नेपाल यदि ठाउँ हो भनेदेखि एस लगाइदिनुहोस् है। के हो रे? बुथ। यदि नेपाल चाहिँ समय हो भनेदेखि बुथ लगाउनुहोस्, प्लेस हो भने एस लगाउनुहोस् है त। अब हेर्नुहोस् त, एस कसरी लाग्छ, बुथ कसरी लाग्छ तपाईँहरूलाई थाहा भइसक्यो। नेपाल के हो थाहा छ तपाईँहरूलाई, ठाउँ हो कि समय हो थाहा छ है। हाङ्गुक भनेको कोरिया, हाङ्गुक भनेको के हो रे? कोरिया। हाङ्गुक भनेको कोरिया है त। हाङ्गुक भनेको कोरिया। काजी भनेको सम्म, काजी भनेको सम्म है त। काजी भनेको सम्म रहेछ। नेपाल भनेको त नेपाल भइगयो है, नेपाल भनेको त नेपाल भइहाल्यो है त। यसरी बुझ्नु पर्यो। अब त तपाईँहरूलाई थाहा छ कुन चाहिँ प्लेसमा लाग्छ, कुन चाहिँ टाइममा लाग्छ। अब नेपाल भनेको प्लेस हो कि टाइम हो त्यो तपाईँहरूलाई राम्रै गरी थाहा छ है, मैले भनिराख्नु पर्दैन। अर्को जस्तै आछिम है, आछिम यसत है, आछिम यसत सी डट है, आहोप्सी काजी है। अब यसको अप्सनमा हुने भयो, एकको अप्सनमा एस हुने भयो है, दुईको अप्सनमा बुथ हुने भयो है त। एकको अप्सनमा एस हुने भयो, दुईको अप्सनमा बुथ हुने भयो। अब लेखौँ है त, मिनिङ लेखिदिनुपर्छ। आछिम है, आछिम भनेको बिहान, बिहान। एसतसी भनेको थाहा छैन, तपाईँहरूलाई थाहा होला, अस्ति भर्खर पढाएको। आहोप भनेको कति हो, सी भनेको के हो मलाई थाहा छैन। एसत सी एकैचोटि खोज्लान्। एसत भनेको के हो, सी भनेको के हो, यसरी खोज्नुहोस्। काजी भनेको भर्खरै पढ्दैछौँ हामीले, सम्म भन्ने रहेछ, काजी भनेको सम्म रहेछ। ल अब एस बुथ त तपाईँहरूलाई थाहा छ है, राम्रै गरी थाहा छ। ल भनौँ, अब एन्सर लेख्न सुरु गरौँ। सुनिलजी 2, सन्दीपजी 2, धनजी 2, राजनजी 2, वीरेन्द्रजी आछिम एसक्षी बुथ काजी, सुमनजी 2। सबैले 2 2 भन्दै हुनुहुन्छ, एक भन्ने कोही हुनुहुन्न? ठिक छ, यति नै हो। टेकेन्द्रजी 2, छियोमी 2, बुथ पनि लेखिदिनु भयो। ल ठिक छ। हेर्नुहोस् त, आछिम भनेको बिहानको, यसत है, यसत भनेको 6, सी भनेको बजे, 6 बजे। यहाँनिर त दुइटै मिल्छ है, दुइटै त मिल्छ नि यसमा त, यसो नै मिल्ला जस्तो छ, बुथ नै मिल्ला जस्तो छ, किनभने यसनदेखिबाट बुथदेखिबाट है। आहोप भनेको 9, सी भनेको बजे, काजी भनेको सम्म, 9 बजेसम्म भने पछाडि अब बजे भन्ने बित्तिकै समयको कुरा आयो, कता लाने तपाईँहरूलाई मजाले थाहा छ है, कता लाने तपाईँहरूलाई मजाले थाहा छ। अर्को लेखौँ, ओनुल है, डट नेल काजी है, थोरै थोरै, धेरै नलेख्ने है। एकमा छ एस है, दुईमा छ बुथ है त। ल कमेन्ट गरौँ, कमेन्ट। राजनजी 2, अरू हुनुहुन्न? रामजी 2, धनजी 2, वीरेन्द्रजीले पनि 2 लेख्नु भएको छ, मिलनजी 2, ल मिलनजी welcome छ, आउनुभएको छ आज। सुमनजी 2, छियोमी 2, सञ्जितजी 2, टेकेन्द्रजी 2। यति नै हो। 25-26 जना देख्छु त। 3 को 2 हो लेख्नु भएको छ, ठिक छ। कुमन 2, यति हुनुहुन्छ। ल ठिक छ। ओनुल भनेको के हो? आज। ओनुल भनेको मिनिङ आज है त। ओनुल भनेको आज, नेइल भनेको भोलि है त। नेइल भनेको भोलि है त। ओनुल नेइल। अब एस भनेको कहाँनिर लगाउने, बुथ भनेको कहाँनिर लगाउने, तपाईहरुलाई खत्रै भइसक्यो होला है। ल बुझिन्छ नि अब त। यसरी जोड्नु पर्दो रहेछ। चाहिँ मैले उदाहरण लेखिदिनु भन्दा नि तपाईहरुलाई अभ्यास गराउन चाहेँ के है। जस्तै चारमा अझै पनि लेखौँ, खुजके डट है, खुजके डट ओनुल। मोरेकाजी, खुजके डट मोरेकाजी। एकमा एस, दुईमा बुथ। ल फेरि कमेन्ट लेखौँ, कमेन्टमा फास्ट, छिटो छिटो छिटो। सुनिलजी बुथ लेख्नु भएको छ, धनबहादुरजी 2 बुथ, मन्जुजी 1 लेख्नु भएको छ। धेरै पछि देखियो त मन्जुजीको कमेन्ट है। सुमनजी 2, यति मात्रै हो। मिलनजी 2, कुमनजी 2, टेकेन्द्र 2, वीरेन्द्र 2। ल ठिक छ। हेर्नुहोस् त, खुजाके भनेको अस्ति है, खुजाके भनेको अस्ति, मोरे भनेको पर्सि, मोरे भनेको पर्सि, काजी भनेको त आइहाल्छ। ठिक छ। ल अब अझै पनि बुझेको छैन भने यहाँ हेर्ने है, अझै पनि बुझ्नु भएको छैन भने यहाँनिर हेर्ने है। एस भनेको के रहेछ? देखिबाट। बुथ भनेको पनि देखिबाट। एस भनेको प्लेस पार्टिकल रहेछ, बुथ भनेको टाइम पार्टिकल रहेछ। काजीले यो दुईटैलाई जोड्दो रहेछ। यसरी बुझ्नु पर्यो है त। काजीले दुईटैलाई जोड्दो रहेछ। काजी भनेको सम्म रहेछ है। काजी भनेको के रहेछ त है? सम्म। बुथ भनेको देखिबाट, एस भनेको पनि देखिबाट है त। कहिलेकाहीँ यो एसले मा भन्ने अर्थ पनि दिन्छ। मा कस्तो अवस्थामा दिन्छ हामी फेरि पनि पढ्छौँ है। मा भनेको चाहिँ कसरी दिन्छ भनेदेखि पछि गएर हामीले पढ्नुपर्छ। जुन ठाउँमा जुन कार्य हुनुपर्ने सोही कार्य भएको अवस्थामा हामीले मा लगाउँछौँ। कार्य भएको बेलामा, त्यस्तो बेलामा मात्रै एसको अर्थ ए भन्ने लाग्छ। यहाँसम्म ठिक छ? सजिलो सजिलो पढिरहेछौँ है हामीले, यहाँसम्म ठिक छ होला है। सजिलो सजिलो पढेको छौँ। अर्को छ दो। दो, दो भनेको पनि भन्ने लेख्दा रहेछौँ है त हामीले। दो भनेको पनि है, दो भनेको पनि। ल ल, दो भनेको के रहेछ? पनि। लेखौँ, दो भनेको पनि। जस्तै है, साराम है, छ, न, उरी, सिप, उम्सिक। ल यतिमा लेखौँ है त। यतिमा लेखेपछि त तपाईँहरू जान्नुहुन्छ, यति भयो भने त पुग्छ है। ल दो भनेको पनि रहेछ है त। दो भनेको पनि रहेछ। जस्तै साराम, साराममा हामीले दो लगायौँ है त।
साराममा हामीले दो लगायौँ। साराम भनेको मानिस अथवा मान्छे, मानिस अथवा मान्छे हुँदो रहेछ। साराम भनेको, दो भनेको पनि, मानिस पनि अथवा मान्छे पनि भन्नलाई हामीले साराम दो भन्यो भने हुने रहेछ है। छ भनेको म, दो भनेको पनि। छ भनेको के रहेछ? म रहेछ। छ भनेको, दो भनेको पनि रहेछ है त। दो भनेको पनि रहेछ। मिनिङ यस्तो बेला लेख्नु पर्यो है त। दो भनेको पनि रहेछ। ल बाँकीको तपाईँहरूले लेख्नु त, बाँकीको तपाईँहरूले लेख्नु, म मिनिङ लेखिदिउँला। न भनेको त, तिमी, उरी भनेको हामी है, छिप भनेको घर, उम्सिक भनेको खाना। ल लेखौँ छिटो यसलाई है। मान्छे पनि, म पनि, तिमी पनि, हामी पनि, घर पनि, खाना पनि। 1 2 3, ठिक छ। उरिदो, सुनिलजीले उरिदो लेख्नुहुन्छ। छिप्दो। एक दुईजना मात्रै हो। 1 2 3 र सुनिलजी, वीरेन्द्रजी, टिकेन्द्रजी। नाथो पो लेख्नुहुन्छ त टिकेन्द्रजी, के भयो, कता छ ना? उम्सिक दो सुनिलजीले, ल अहिले आयो है उम्सिक। उरिदो, ठिक छ मन्जुजी उरिदो, वीरेन्द्रजी उरिदो। छिप्दो मन्जुजी छिप्दो। नदो मिलनजी नदो, यतिखेर नमा खुसी लाग्यो। यसको पछाडि दो दो थपिदिनुहोस् है त। यसको पछाडि सबको पछाडि दो दो थपिदिनुहोस् है, केही हेर्नै परेन, दो दो थपिदियो कति आनन्द है। न भनेको त तिमी, दो भनेको पनि, सबैको पछाडि पनि पनि थप्ने, त पनि अथवा तिमी पनि, हामी पनि, घर पनि, खाना पनि है, सजिलो। अहिलेसम्म पढाइको मध्येमा नबुझ्ने कोही हुनुहुन्छ? पढाइकोमा नबुझ्ने, यो चाहिँ बुझ्न पाएको भए हुन्थ्यो भन्ने केही छ? कमेन्ट गर्नु त। अगाडि बढौँ कि पछाडिको रिभिजन गर्नुपर्छ? एकचोटि कमेन्ट गर्नुहोस्। कसैको कमेन्ट आउँदैन? यतिखेर भन्दै हुनुहुन्छ यसो अर्थमा तर मैले अघि नै भने त हुन्छ, जुन ठाउँमा जुन कार्य हुनुपर्ने त्यो कार्य भएको अवस्थामा मात्रै माको अर्थ लाग्छ है। ठिक छ, ल अगाडि बढौँ है त। एकचोटि रिभिजन भन्दै हुनुहुन्छ, माथिदेखि नै हेरौँ है त। रिभिजन एकचोटि थोरै रिभिजन भन्नुभएको छ, त्यस पछाडि भ्याइयो भने आज हामी अर्को एउटा पनि पढ्नुपर्छ यसैमा। छोसा सकिएको छैन है, छोसा मजाले लाग्छ। यो सेन्टेन्समा जोड्न मात्रै युज हुने हो भन्नुभएको छ, हो मजाले हो है। ल हेर्नुहोस् है त, छोसा भनेको के रहेछ भनेदेखि विभक्ति रहेछ। यहीँबाट हेरौँ है मजाले। छोसा भनेको के रहेछ भनेदेखि विभक्ति रहेछ है। छोसा भनेको विभक्ति रहेछ। छोसा भनेको के हो त? विभक्ति रहेछ। अब विभक्ति भनेको के हो भनेदेखि नामको, सर्वनामको र विशेषण क्रियाको। के के हो रे? नाम, सर्वनाम र विशेषण क्रियाको पछाडि लागेर छुट्याउने कारक। नाम भनेको के हो त? जस्तै राम, सीता, हरि, सुमन, यस्तो के रहेछ? नाम रहेछ। सर्वनाम भनेको के हो त? हेर्नुहोस् त, छ, न, थाङसिन, यस्तो के रहेछ? सर्वनाम रहेछ है। विशेषण क्रिया भनेको के रहेछ भनेदेखि कसैको विशेषता जनाउने भव चाहिँ के हो त? विशेषण क्रिया हो। छोसा भनेको के हो भनेर यहाँनिर मैले है हेर्नुहोस् त, नामको, सर्वनामको र विशेषण क्रियाको है, नामको, सर्वनामको र विशेषण क्रियाको पछाडि लागेर आउने, पछाडिपट्टि जोडिएर आउने कारकलाई छुट्याउनेलाई चाहिँ हामीले के भन्दो रहेछौँ? विभक्ति भन्दो रहेछौँ है त। नामको, सर्वनामको, विशेषण क्रियाको पछाडि लागेर आउने कारकलाई छुट्याउनेलाई विभक्ति भन्दो रहेछ। जसमध्येमा आज हामीले पढ्दैछौँ छिसा है, छिसा पढ्दैछौँ। छिसा भनेको प्रिपोजिसन रहेछ।
प्रिपोजिसन भनेको नामयोगी है। नामयोगीको बारेमा पढ्दै रहेछौँ हामीले, जसमध्येमा सुरुमा हामीले पढ्यौँ ए। ए भनेको के हो भने मा हो है। ए भनेको मा हो, जस्तै छिप लेख्यौँ, छिप भनेको घर, ए भनेको मा है, घरमा रहेछ है। सिजाङ भनेको बजार है, मिनिङ लेखिदिनु पर्छ, ए त्यहीँ लेखिदिएको रहेछ बजारमा। माथु भनेको माट, सिने भनेको सहर है, थोसी अथवा सिने भनेको सहर, फसु भनेको बस, छाजङ्ग भनेको साइकल है, फियङ्गी भनेको चाहिँ हवाईजहाज, हवाईजहाज है त, फियङ्गी भनेको हवाईजहाज। यिनीहरूको पछाडि ए ए लगायौँ मा। जस्तै हेर्नुहोस् त, छिप भनेको घर थियो, छिबे घरमा, सिजाङ बजार थियो, सिजाङ ए बजारमा, माथु माट थियो, माथु ए माटमा, सिने सहर थियो, सिने ए सहरमा, फसु बस थियो, फसु ए बसमा, छाजङ्ग साइकल, छाजङ्ग ए साइकलमा, फियङ्गी एरोप्लेन, फियङ्गी ए एरोप्लेनमा भन्ने भन्यौँ है त। यसको अर्को लेख्यौँ हामीले, यो भनेको उही हो, उही भनेको को रहेछ है। यसको उच्चारण उही हो, तर शब्दको पछाडि आउँदाखेरि यसको उच्चारण ए भनेर गर्नु पर्दो रहेछ। जस्तै आबजी लेख्यौँ, आबजी भनेको बुबा, ए भनेको को, बुबाको, अमनी ए मम्मीको, ह्यङ ए दाईको, हाराबजी ए बुबाको, सङसेङ निम ए म लगत्तै ए निमे है, साजाङ निमे है, सङसेङ निम शिक्षक, हाराबजी हजुरबुबा, साजाङ निम साउ है त। ठिक छ यहाँसम्म। अब अर्को छ, हामीले अर्को पढ्यौँ एस बुथ काजी भनेर पढेको छौँ है त। एस बुथ काजी भनेर पढेको छौँ। मन्जुजीले यो चाहिँ रिपिट गरिदिनु न भन्दै हुनुहुन्थ्यो है। एस बुथ काजी भनेर पढेको छौँ। हेर्नुहोस् है त, एस भनेको, एस र बुथ भनेको है, एस र बुथ भनेको के रहेछ? देखि र बाट रहेछ। मैले भनिदिएको छु अहिले पनि, यसको अर्थ हाम्रो मा पनि लाग्छ है, यसको अर्थ मा पनि लाग्छ। कुन बेला मा लाग्छ भनेर चाहिँ हामीले केही समय पछाडि पढ्नेछौँ। अहिले बुझायो भने चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ, किनभने भर्खर हामी चाहिँ छोसा पढ्दैछौँ के, हामी भर्खर बेसिकमै छौँ, अनि एकैचोटि उहाँ लगेर एडभान्सको ग्रामर हालिदियो भने तपाईँहरूलाई त अहिले त रिङ्गाटा लाग्छ है तपाईँहरूलाई चाहिँ। त्यही भएर मैले यसलाई पछिलाई साँचेर राखेको। अहिले भन्नुपर्छ भने मैले छोटो रूपमा भनिदिँदा कार्य भएको अवस्थामा यसको अर्थ मा लाग्छ, अथवा जुन ठाउँमा जुन कार्य हुनुपर्ने त्यही कार्य भएको छ भने मा लाग्छ। जस्तै विद्यालय भनेको पढ्नको लागि बनाइएको हो, विद्यालयमा पढिन्छ भनेदेखि त्यहाँनिर मा लाग्छ। तर विद्यालयबाट कसैको विवाह हुन्छ, विद्यालय बिहेको लागि बनाएको त होइन नि त, त्यहाँनिरबाट विवाह हुन्छ भने त्यहाँनिर अर्थ बाट लाग्छ के। यसरी बुझ्नुपर्छ। यो अन्तिममा पढौँला है, यो हामीले यहाँनिर पढ्नु पर्दैन, पछि गएर हामीले छाई छुट्याउनु पर्छ ग्रामरको, हो त्यो बेला पढौँला। एस र बुथ भनेको के रहेछ? देखि र बाट रहेछ। काजी भनेको सम्म रहेछ है, काजी भनेको सम्म रहेछ। अब हेर्नुहोस् त, एस कहाँनिर प्रयोग गर्दो रहेछ त? एस देखि र बाट त रहेछ, कहाँ प्रयोग गर्ने रहेछ भने प्लेस पार्टिकलमा। कहाँनिर रहेछ? प्लेस पार्टिकल है त, ठाउँ जन्ने कुराहरूमा के, दुई तिनवटा ठाउँ जोड्नुपर्छ नि, यसले गरिँदो रहेछ। बुथ भनेको समय रहेछ, समयमा के प्रयोग गरिँदो रहेछ भनेदेखि हिजो आज समय रहेछ, यिनीहरूमा प्रयोग गरिँदो रहेछ। जस्तै हामीले यहाँनिर उदाहरण लेख्यौँ, नेपाल भनेर लेख्यौँ है, नेपाल लेख्यौँ। नेपाल ठाउँ हो कि समय हो तपाईँहरूलाई थाहा छ है। नेपाल के हो? ठाउँ हो। ठाउँ आउने बित्तिकै बुथ नहेर्ने के, बुथ क्यान्सल गरिदिने है। हाङ्गुक काजी कोरिया सम्म है त। अर्को रहेछ आछिम। आछिम भनेको के रहेछ यहाँनिर? बिहान रहेछ। आछिम भनेको बिहान रहेछ। यसत सी, यसत भनेको छ रहेछ, सी भनेको बजे रहेछ है त। यसत सी, अस्ति हामीले बजे हेर्न नि सिकेको छौँ है त, घडी हेर्न सिकिसकेको छौँ हामीले, डेट भन्न सिकिसकेको छौँ, पैसा गर्न सिकिसकेको छौँ। त्यो भिडियोहरू सबै युट्युबमा छ है, एनजे नागार्जुन युट्युबमा छ, तपाईँहरूले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। यसत सी 6 बजे, एस भनेको प्लेस पार्टिकल रहेछ, बुथ भनेको टाइम पार्टिकल रहेछ। अब यो प्लेस हो कि टाइम हो तपाईँहरूलाई थाहा छ, जस कारणले गर्दा टाइम हुने बित्तिकै चाहिँ एस लागेन। ओनुल भनेको आज रहेछ, आज भनेको समय हो कि ठाउँ हो तपाईँहरूलाई थाहा छ, समय हुने बित्तिकै एस लागेन है। खुजके भनेको अस्ति, यहीँनिर लेखिदिएको छ है, खुजके भनेको अस्ति, परे भनेको पर्सि, अस्ति आउने बित्तिकै फेरि एस यहाँनिर लागेन है त। दो लेख्यौँ हामीले अर्को, दो भनेको पनि रहेछ है, दो भनेको के रहेछ त? पनि रहेछ। जस्तै साराम भनेको छ, साराम भनेको के छ? मानिस। दो भनेको के रहेछ? पनि, मानिस पनि हुँदो रहेछ। छ भनेको म रहेछ। यो थेमेङसा हो है त। आज हाम्रो टाइम छैन धेरै, यदि टाइम भयो भनेदेखि म लेखिदिन्छु, नभए यो भिडियो आउँछ है, यो भिडियो 1 घन्टा पछाडि युट्युबमा आउँछ। त्यो युट्युबमा चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा है त, डिस्क्रिप्सनमा केही मिनिङहरू आउँछ है त, मिनिङको लिङ्क आउँछ, त्यो मिनिङहरू सम्पूर्ण मिनिङहरू पढ्नु पर्यो है त हजुरहरूले है त। छ भनेको म रहेछ, छ मात्र भनेको म होइन, ना भनेको पनि म हो। यो म थेमेङसामा लेखिदिन्छु है, म तपाईँहरूलाई लेखेर दिन्छु, मैले यहाँ व्हाइट बोर्डमा लेखिदिनको लागि धेरै टाइम छैन है आज। ना भनेको पनि म रहेछ, छ भनेको पनि म रहेछ, दो भनेको पनि म पनि, न भनेको त रहेछ, त अथवा तिमी भनिदिँदो रहेछ, दो भनेको पनि त पनि अथवा तिमी पनि, उरी भनेको के रहेछ, हामी रहेछ, उरी भनेको हामी रहेछ, दो भनेको पनि रहेछ है त, दो भनेको पनि रहेछ, हामी पनि, छिप भनेको घर रहेछ, दो भनेको पनि रहेछ, घर पनि है, उम्सिक भनेको खाना रहेछ, दो भनेको पनि रहेछ है त, खाना पनि, यसरी बढिँदो रहेछ है। यहाँसम्म सबैजना क्लियर हो? जतिजना क्लियर हो क्लियर भन्नुहोस्, नत्र भनेदेखि कहाँ बुझेको छैन भन्नुहोस्, हामी अर्को पनि पढ्नुपर्छ है त। थोरै पढेर हामी केही मिनिङहरू आज लेख्न भ्याइँदैन। युट्युब च्यानल अब यो भिडियो आउँछ युट्युब च्यानलमा है, 1 घन्टा पछाडि आइहाल्छ, त्यसको डिस्क्रिप्सनमा मिनिङको लिङ्क हुन्छ है त, त्यो मिनिङ हेर्नु पर्यो है त थोरै। अर्को हामीले पढ्छौँ, टाइम कति भयो है। अर्को छ रो उरो, रो उरो है त, रो उरो, रो अथवा हामीले उरो भन्ने पढ्छौँ है त, रो उरो भन्ने पढ्छौँ। यो भनेको तिर द्वारा ले, मेन अर्थ यति दिन्छ। बुकतिर के के भेट्नुहुन्छ भने तर्फ पनि भेट्नुहुन्छ तपाईँहरूले, मा भन्ने पनि भेटिन्छ है त। रो उरो, रो उरो भनेको के रहेछ, तिरद्वारा ले, तर्फ मा भन्ने रहेछ है त। मेन अर्थ चाहिँ केले दिन्छ अरे, तिरद्वारा ले भए पछाडि पुग्यो, यति भए पछाडि मजाले पुग्यो है त। अब हेरौँ कुन बेला तिर दिन्छ, कुन बेला द्वारा दिन्छ, कुन बेला ले दिन्छ भनेदेखि चाहिँ है रो उरो, रो उरो चाहिँ है त, रो उरो चाहिँ के हो भने बडी पार्टसँग जोडिएर आउँछ कहिलेकाहीँ है त, बडी पार्टसँग जोडिएर आउँछ रो उरो। हो यसरी बडी पार्टसँग जोडिएर आउने भयो भनेदेखि यसले ले भन्ने अर्थ दिँदो रहेछ है त। बडी पार्टसँग रो उरो जोडिएर आयो भने रो उरोले अर्थ ले भन्ने दिँदो रहेछ, यसरी बुझ्नु पर्यो। अर्को छ रो उरो है त, फेरि यही रो उरो चाहिँ फेरि पनि है, रो उरो चाहिँ फेरि पनि डाइरेक्सनसँग आयो, डाइरेक्सनसँग जोडेर आयो भनेदेखि यसले तिर भन्ने अर्थ दिँदो रहेछ है त। डाइरेक्सन एउटा दिशासँग जोडिएर आयो भने तिर भन्ने अर्थ दिँदो रहेछ। अर्को छ रो उरो है, यो रो उरो चाहिँ अन्य के हो भने साधनसँग जोडेर आयो, साधनसँग, साधन अथवा सवारी साधन है त। मेन गरी चाहिँ के रहेछ त, सवारी साधन है त। सवारी साधनसँग जोडेर आयो भने यसले द्वारा अर्थात् मा भन्ने पनि अर्थ दिँदो रहेछ, अथवा यो तिनटैको ठाउँमा मा भन्न पनि प्रयोग गर्न सकिँदो रहेछ। ल यसले यस्तो दिँदो रहेछ। अब कुन बेला रोको प्रयोग गर्ने, कुन बेला उरोको प्रयोग गर्ने, त्यो कसरी बुझ्ने भनेदेखि है त, यदि भवेल इन्डिङ छ र कन्सोनेन्ट इन्डिङ छ, भवेल इन्डिङ भएमा हामीले को प्रयोग गर्छौँ, कन्सोनेन्ट इन्डिङ भएमा हामीले उरोको प्रयोग गर्छौँ है त। ल यति प्रयोग गर्छौँ। भवेल इन्डिङ के हो, कन्सोनेन्ट इन्डिङ के हो, हामी भोलि हेर्नेछौँ। भिडियो आउँदैछ, भिडियोको डिस्क्रिप्सनमा मिनिङको लिङ्क हुन्छ है त, सबैजनाले हेर्नुहोला। ल आजको क्लासलाई हामी यति नै गर्छौँ। नबुझेको कुराहरू तपाईँहरूले मलाई वाट्सएपमा पनि सोध्न सक्नुहुनेछ है त। आन्याङ्गी छुमसेयो।